सरकार गठन भएको 5 महिना पूरा भइसकेको छ। सुशासन र तीव्र आर्थिक विकासको नारा दिइएको सरकार पछिल्लो समय आफ्नै निर्णय पनि कार्यान्वयन गर्न सकिरहेको छैन। सुनकाण्डदेखि यातायात क्षेत्रको सिन्डिकेट हटाउने विषयमा वाह वाह पाएको सरकारले यी विषयमा समेत निष्कर्षमा पुग्न सकिरहेको छैन। सुरुवाती दिनमा चर्का नारा र आश्वासन बाँडे पनि सो अनुसार काम हुन सकिरहेको छैन। त्यसमाथि चिकित्सक गोविन्द केसीको अनसन, निषेधित क्षेत्र घोषणा तथा मन्त्रीहरूको अभिव्यक्ति र कार्यशैलीले सरकारलाई थप विवादमा तानिरहेको छ। प्रतिपक्षी दलले पनि यिनै मुद्दालाई आधार बनाएर आन्दोलनको घोषणा गरिरहेका छन्, जसले सरकारलाई दबाब पर्नु स्वाभाविक पनि हो। तर यस्ता विषयलाई वार्ता र संवादको माध्यम मार्फत निकास खोज्नुको साटो शक्तिशाली सरकारका प्रधानमन्त्रीले प्रतिरक्षामा उत्रन नेता कार्यकर्तालाई निर्देशन दिनुले सरकारले के गर्न खोजेको हो भन्ने आशंका उब्जिएको छ।
2-4 महिनाको अवधिभित्र सकिँदैन, काफी हुँदैन, त्यसलाई अलिकति समय लाग्छ। तर व्यापक असहयोग, विरोध र जो जहाँ छ त्यहाँबाट आक्रमण, त्यो तपाईँहरू देखिरहनु भएको छ।
प्रतिपक्षी दलले अनावश्यक विषयलाई उचालेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। प्रतिपक्षी सरकारको विरोधमा उत्रनु र आलोचना गर्नु स्वाभाविक विषय पनि हो र प्रतिपक्षीको धर्म पनि त्यही नै हो। प्रतिपक्षले उठाएका विषयलाई निराकरण गर्नु सरकारको दायित्व पनि हो। कमजोरी लुकाएर होइन, सरकारले राम्रो काम गरेर जनताको मन जित्न सक्नुपर्छ। विश्लेषकहरू भने सरकारको कार्यशैली नै ठिक नभएको तर्क गर्छन्।
के भयो भने गृह मन्त्रालयले धेरै व्यवस्थापनका लागि चाहिँ के गर्यो भने मिडियाहरूसँगै एजेन्डाहरू यो गर्छु त्यो गर्छु भनेर आफ्नो कमिटमेन्टहरू जाहेर गर्यो है। जस्तो हामीले श्रम मन्त्रालयले पनि गर्यो, निकै धेरै मन्त्रालयहरूले गरे। तर अहिलेसम्म आइपुग्दा के छ भने त्यसको फन्डामेन्टल जे भनियो नि त्यसको फन्डामेन्टल कुरामा खासै केही काम पनि भएन कि।
विश्लेषक केशव दाहाल प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले उत्तेजित भाषण गर्दै हिँड्नुभन्दा काम गरेर देखाउनु पर्ने बताउनुहुन्छ। सरकारले प्रतिरक्षाका लागि प्रधानमन्त्रीले दिनुभएको निर्देशन पनि अपरिपक्व भएको उहाँको टिप्पणी छ।
हैन, कार्यकारी प्रमुख प्रधानमन्त्री भनेको चाहिँ अलि समुद्र जस्तो हुनुपर्छ, तर उहाँमा अलिकति अस्थिरता देखिन्छ। विरोधीहरूलाई पनि गाली गरिहाल्ने, मान्छेलाई त्यति धेरै विश्वास नगर्ने, बाहिरको जमातले के प्रश्न गर्यो भने कि त काङ्ग्रेस ठान्ने कि त तपाईँको चाहिँ यो शत्रु रहेछ, यो त काम लाग्ने हो भन्ने, होइन? र हुँदा हुँदा आफ्नै कार्यकर्ताहरूलाई पनि सायद अर्को गुटकोतिर देख्ने र मलाई नियोजित रूपमा असफल बनाउन खोज्दैछौ भनेर दागा धर्ने।
वर्तमान सरकारलाई संविधान कार्यान्वयनदेखि जनचासोलाई सम्बोधन गर्नुपर्ने चुनौती रहेको छ। चुनावका बेला बाँडेका आश्वासन पूरा गर्नु उसका लागि अर्को चुनौतीपूर्ण कार्य हो। यस्तो अवस्थामा भाषणबाजी र आरोप प्रत्यारोपमा भन्दा योजनाबद्ध ढङ्गले काम गर्नु आवश्यक रहेको छ। काम गरेर देखाए सरकारको प्रतिरक्षा जनताले नै गर्नेछन्। सरोज थापा, काठमाडौँ।